Hello guys, welcome to my another vlog guys. आज चाहिँ म चाहिँ मेरो गाउँ जाँदैछु। सो आज म धेरै खुसी छु, धेरैभन्दा नि धेरै। म चाहिँ गाडीमा यात्रा गरेर गाडीबाट उत्रिएर पनि निस्केर पनि म अब हिँडेर जाँदैछु। अब गाडीमा चाहिँ भ्लग बनाउन पाएन, किनकि अब सबै ठाउँमा एउटै कन्डिसन हुन्छ भन्ने त हुँदैन। सो त्यही भएर म चाहिँ अब हिँड्दैछु घरतर्फ। यहाँको पुल चाहिँ यस्तो छ, यो पुल भएर जानुपर्छ। यहाँ तल खोला, यहाँ हुनुहुन्छ, यहाँ सामान लिन आउनु भएको छ हाम्रो गाउँबाट। उहाँ चाहिँ यहाँ गाई गोरु। अब यता चाहिँ यस्तो छ, यो चाहिँ सेरावाडा भन्ने ठाउँ हो। माथि डाँडाहरू भयो, यस्तो छ यहाँ, यस्तो छ। ए गाई छ, म्याउ। यस्तो बाटो चाहिँ हिँड्नुपर्छ, जङ्गलको बाटो। बाफ्रे, यस्तो उकालो लाग्नुपर्छ। अब घर यति ढिलो पुगिन्छ जस्तो छ आज त। गाई, त्यो चाहिँ मेरो गाउँ जाने बाटो हो। अब उताको देखेको डाँडा पनि काट्नुपर्छ, त्यहाँदेखि अर्को डाँडा पनि काट्नुपर्छ। यहाँको चाहिँ यस्तो छ। अब यहाँ चाहिँ अब यहाँ लाइटले गर्दा चाहिँ अलि देखिएको छैन, यस्तो जानुपर्छ। गाइज, यो चाहिँ अमलाको बोटहरू हो, रुखहरू। यस्तो अमला खाने भए चाहिँ हाम्रोतिर आउनु होला, किनभने अब यहाँ किन्नु चाहिँ पर्दैन है। फेरि यस्तो बाटो जानु छ, यस्तो बाटो। हामी यात्रामा जारी नै छौँ। यात्रा अझै लामो छ, भर्खर स्टार्टिङ फेजमा छु गाइज, अझै लामो छ, हेर्न सक्नुहुन्छ। कहिले पुग्ने होला घर। वाउ वाउ, यत्रो सुनसान जङ्गलमा प्रतिभा शाही एक्लै हिँडिरहेको। ओहो, मेरा पनि दिन आएका छन् यसरी हिँड्ने। सुनसान छ क्या, अँध्यारो हुन लागिसक्यो। मम्मी, त्यो चाहिँ बिजुलीको पोल। यो यहाँ चाहिँ गाउँ छ, यो गाउँको नाम सायद कुनी हो कि क्या हो, खासै राम्रोसँग चाहिँ मलाई थाहा भएन, कुनी हो क्या सायद मेरो अन्दाजमा चाहिँ। प्रतिभा शाही चाहिँ यस्तो बाटोमा हिँडिरहेछ एक्लै। वा, मान्नै पर्छ क्या मलाई त, डेन्जर हो क्या म त, डेन्जर। गाइज, यो चाहिँ पाद्मा घाट हो, उताको देखिरहेको। यो चाहिँ डाँडा काँडा भयो, खोला नाला भयो। यो चाहिँ प्रतिभा भई प्रतिभाजी हुनुभयो। किन भन्दाखेरि अब मैले मास्क र टोपी किन लगाएको भन्दाखेरि, टोपी त चिसो भयो मैले लगाएँ, मास्क किन लगाएको भन्दाखेरि प्रतिभालाई अब चिनिहाल्छ नि त सबैले, अब हाई प्रतिभा यताउति भनिहाल्छ नि त। सो त्यही भएर चाहिँ कसैले नचिनुन्, म आरामदायक घर जाम, छिटो घर पुगौँ भन्ने हिसाबले चाहिँ मैले मास्क लगाएको भनेर भन्न नमिल्ने। अलि धुलो छ कि यतातिर, त्यही भएर चाहिँ मैले मास्क लगाएको, अन्यथा नलिनु होला। अवस्था चाहिँ यस्तो छ, यस्तो बाटोमा हिँडिरहेको छु म एक्लै। लिटरली के गाइज, म एक्लै छु यार, म एक्लै छु। लाइफमा कहिलेकाहीँ एक्लै पनि ट्राभलिङ गर्नुपर्छ के। एक्लै ट्राभल गर्दा धेरै कुराको महसुस हुन्छ, धेरै कुरा सिकिन्छ। अब मेरो भ्लगमा चाहिँ अलि धेरै पत्तर पत्तर गर्नेवाला म परेँ, किन भन्दाखेरि अब मेरो कुरालाई चाहिँ अब धेरै अब इग्नोर नगरिदिनु होला, किनभने चाहिँ मलाई एक्लै झ्याउ लागिरहेछ नि त, टाइम पास के गरी गरौँ के गरी गरौँ भन्ने भइरह। अब फोन गर्नु त कसलाई गर्नु, सो त्यही भएर क्यामेरासँग बोल्यो हिँड्यो। गाई, झ्याउ चाहिँ नमान्नु है मेरो यो बोलीलाई चाहिँ, सकेसम्म माया गरिदिनु, त्यही नै हो। माछा खाने भए चाहिँ यो खोलामा आउनु होला।
हजुरलाई म मेरो गाउँमा आएपछि माछासहित स्वागत गर्छु हजुरहरूलाई। आहा, कस्तो राम्रो आँखा हो क्या मेरो, वाउ। आफैले आफैलाई फ्लर्ट हानिरहेको छु। फ्लर्ट हान्ने मान्छे छैनन्। त्यो चाहिँ म आएको बाटो हो। त्यहाँ चाहिँ अहिले अलिअलि आइराख्नु भएको छ मान्छेहरू, मसँग चाहिँ हुनुहुन्न फेरि। उहाँहरू अब यतैतिर आउनु भएको होला, मैले चाहिँ बाटोमा भेटाइनँ, म चाहिँ एक्लै हिँडिरहेको छु। ऊ त्यो डाँडामाथि चाहिँ मेरो मामा घर हो, मतलब मेरो मामा घरको गाउँ के। म चाहिँ अलि राम्रोसँग देखाउँछु अलिकति माथि गएपछि, यहाँबाट चाहिँ अलिक क्लियर देखिन्न। पाद्माघाटको दृश्य अलि नजिकबाट देखो न गाइस, देखो यार देखो। आहो, बल्ल आनन्द फिल आइरहेछ अलिकति। यो चाहिँ खोला हो यहाँको, यस्तो छ यहाँको यस्तो। कोही नआउने भए आउनुहोस् है यता। भर्खर म मेरो गाउँ जाने बाटोको स्टार्टिङ फेसमा छु। बापरे। यो के होला, यो गोरु मरेको यार, हेर्नुहोस् यस्तै मर्दा रहेछन्। बाफ्रे। गाई चाहिँ पाद्माघाट चाहिँ यस्तो छ। त्यहाँ चाहिँ माथि मामाको गाउँ हो, मेरो मामाको गाउँ देखिया छैन। गाई चाहिँ प्रतिभाको ब्याग हो है फेरि, यस्तो यो धुलो चाहिँ नभन्नु नि फेरि। गाडीले फोहोर गरेर मैले फोहोर गरेर आएन, ब्याग पनि च्यात्न लागेको छ यार। अब यसो कन्डिसन हेर्दा चाहिँ प्रतिभाको यहाँबाट जाने आँट आउला जस्तो त म मान्दैन। के गर्ने होला यहाँबाट त, मेरो त एक खुट्टा पाइला अगाडि पनि जान्न। अब त यहाँ रात परिसक्यो, रात पर्न लागिसक्यो। अबको 5-10 मिनटमा त झमक्कै भइजान्छ। डरले प्रतिभाको खुट्टा अगाडि पनि जान्न। त्यही भएर चाहिँ मेरो साथीहरू हुनुहुन्छ अरे पछाडि। प्रतिभा लक्की पनि छिक्यो फेरि। साथीहरू छन् पछाडि, आउँदै छन् रे। मभन्दा ढिलो हिँड्ने रहेछन् यार तिनीहरू झन्। हल्का म त अब हल्का एक्सपर्ट नै भइसक्यो नि त। त्यही भएर तिनीहरू आउँदैछन् नि, अब तिनीहरूसँगै जान्छु म। एक्लै त म त सक्दैन अब त। मुटुमाथि ढुङ्गा राखे पनि म सक्दैन हिँड्न। सो पर्खिन्छु तिनीहरूलाई, सँगै जान्छु तिनीहरूसँगै। देखो गाइजहरू, हेर न यहाँ हाम्रो बाफै। कहाँ थियौ कि तिमीहरू अहिलेसम्म? म त डरले यार हिँड्नै नसकेर। हेर गाइजहरू यता। अति नै लाग्यो भिडियो नि आउन। आई कहाँबाट आइसी त?
म सुर्खेतदेखि आउँदैछु आज।
किन ढिलो आयो? म त डरले यार।
4 बजे सेराबाट पुगेको छु यता।
अक्की दिन्छु। अक्की दिन्छु झन्। भारी यस्ता छन् यहाँ भारी। दिजु यहाँ हेर त। यहाँ हेर। मैले मेरो साथीहरू भेटाएँ। जुठो। मेरो जुठो पानी खानलाई चाहिँ माया बढ्छ। हामी जान्छौँ अब। लिटरली गाइज त्यहाँ चाहिँ दुइटा बत्ती देखाएको छन्, त्यहीँ जानुपर्ने हो। हामी चाहिँ यहीँ छौँ बाटोमा अझै। अब गाइज फाइनल्ली हामी हाम्रो गाउँ पुग्यौँ। यहाँ दिदीलाई अगाडि देखाइदिनु यता बाहिर पुग्यौँ हामी। घर चाहिँ पुगेको छैनौँ, अब गाउँ चाहिँ पुगेको छौँ। यहाँ खोला, अब यहाँ पुल तर्दै छौँ हामी।